Hello everyone, welcome back to our channel Creative Education. आज हामी गर्नेछौँ बीबीएस प्रथम वर्षमा रहेका फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस भन्ने सब्जेक्टको युनिट 3 अन्तर्गत रहेको एकाउन्टिङ प्रोसेस अन्तर्गत नै रहने सब्सिडारी बुकको बारेमा। योभन्दा अगाडिको क्लासमा हामीले सब्सिडारी बुक अन्तर्गत रहेर हामीले सम्पूर्ण कन्सेप्चुअल भिडियोहरू बनाइसकेका छौँ। आजको भिडियोमा हामीले गर्नेछौँ सब्सिडारी बुक अन्तर्गत रहेर इक्जाममा आएका क्वेसनहरू छन् नि हो, त्यो सम्पूर्ण क्वेसनहरूलाई ओल्ड is गोल्डबाट समेटेका छौँ। यदि तपाईँहरू सब्सिडारी बुकको ओल्ड is गोल्डको भिडियोहरू हेर्न चाहनुहुन्छ र प्रभावकारी भिडियो खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि प्रभावकारी र उपयोगी हुनसक्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। आउनुहोस् आजको टपिक्सतिर अगाडि जाउँ। अब हामी सब्सिडारी बुक अन्तर्गत रहेकै पर्चेज बुकबाट इक्जाममा सोधिएका अथवा ओल्ड is गोल्डमा भएका क्वेसनहरू सल्भ गरौँ है त। यहाँ मैले क्वेसन लिएर आएको छु ओल्ड is गोल्डको दुईवटा पर्चेज बुकको क्वेसनहरू। 2079 क्वेसन नम्बर 12 मा ओल्ड is गोल्डको क्वेसन नम्बर 12 र 2079 क्वेसन नम्बर 8 भएर सोधेको एउटा क्वेसन रहेछ, पर्चेज बुकको क्वेसन। यो सल्भ गरौँ। यहाँ के भनेको छ भन्दा purchase from Ratna furniture house, Ratna furniture हाउसबाट सामान किनिएको रहेछ। के के किनेको छ? 5 sofa set at rupees 20,000 each, 5वटा सोफा सेट 20,000 रुपियाँ प्रति गोटा किनेको छ। भनेपछि यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा हामीले यहाँ हेरौँ। यहाँ मैले पर्चेज बुकको फर्मेट बनाएको छु। पर्चेज बुकको फर्मेट भनेको यही हो। डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, इन्भोइस नम्बर हुन्छ, पिआर भनेको पोस्टिङ रेफरेन्स हुन्छ, डिटेल्स एमाउन्ट। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि पर्चेज बुकसँग रिलेटेड एउटा भिडियो बनाएको छु। यसका कन्सेप्टहरू, यसका फर्मेटहरूलाई सम्झाएर उदाहरणसहित एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्नुहोला र यसमा आउनुहोला है त। यहाँनिर अब यो दिएको ट्रान्जेक्सनहरू गरौँ। यहाँ लेख्ने हामीले डेट जुन 10 छ, जुन 10 लेख्ने। त्यसपछि के लेख्ने भन्दा purchase from Ratna furniture house भनेको छ। यहाँ लेख्ने हामी रत्न फर्निचर हाउस लेख्ने अनि यहाँ अन्डरलाइन गरिदिने। 5 sofa set at rupees 20,000 each, 5 sofa set at rupees 20,000 each भनेको छ। कति हुन्छ? 5वटा सोफा सेट 20,000 रुपियाँ गोटाले हाम्रो 1 लाख रुपियाँ हुन जान्छ है। अब अर्को ट्रान्जेक्सन हेरौँ। अर्को ट्रान्जेक्सनमा के भनेको छ? 20 चेयर फर रुपिज 30,000, 20वटा चेयर चाहिँ 30,000मा किनेको छ भनेर दिएको छ। त्यहाँ इच भन्ने शब्द छैन, त्यही भएर 20वटा चेयर 30,000मा किनिन्छ भने कसरी किनिन्छ भन्दा 1,500 पर इन्च लेखिन्छ है। 50 chair at rupees 1,500 each भनेर तपाईँहरूले त्यसलाई डिभाइड गरेर लेख्दा पनि हुन्छ, डाइरेक्ट 20 चेयर एट रुपिज 30,000 लेख्दा पनि भइहाल्छ है त। मैले चाहिँ यहाँ परमा लगेर 1,500 पर लेखेर लेखेँ। अब यहाँ के भनेको छ? डिस्काउन्ट कति दिएको छ, यसको एमाउन्ट कति हुन्छ? 15 दुना 30,000 रुपियाँ। अब डिस्काउन्ट हेर्नुहोस्, डिस्काउन्ट 10% डिस्काउन्ट दिएको छ। 10% डिस्काउन्ट भनेको पर्चेज बुकमा जब डिस्काउन्ट दिन्छ नि, ट्रान्जेक्सनमा पर ट्रान्जेक्सनमा दिन्छ भने ट्रान्जेक्सनको डिस्काउन्ट घटाइन्छ, तर यो तल दुईटाको तल दिएको छ, त्यही भएर यो दुईटाको जोडकै डिस्काउन्ट हुन्छ है त। अब दुईटा जोड्ने 1,30,000 गरेर जम्मा कति हुन्छ हाम्रो? 1,30,000 हुन्छ रुपिज 1,30,000। अब हामीले गर्ने लेस ट्रेड डिस्काउन्ट गर्ने। ट्रेड डिस्काउन्ट हाम्रो कति हुन जान्छ है? 1,30,000को 10% भनेको 13,000 हुन जान्छ। 1,30,000मा जब हामी 13,000 घटाउँछौँ तब हाम्रो आउँछ रुपिज 1,17,000। 1,17,000 रुपियाँ हाम्रो के हुन्छ? टोटल हुन जान्छ रत्न फर्निचरबाट। अब अर्को छ कति? Purchase from Sita furniture house भनेको छ। अब यहाँ लेख्ने फेरि Sita furniture house भनेर लेख्ने। हामीले डेट लेख्ने जुन 25, जुन 25मा सीता फर्निचर हाउसबाट किनेको रहेछ है त। अब के के किनेको छ? 10 tables at rupees 3000 each, 10वटा टेबल चाहिँ 3000 गोटाले किनेको रहेछ है कि। 10वटा टेबल 3000ले किन्यो भनेपछि यहाँ लेख्ने 10 table at rupees 3000 each है त। 10वटा टेबल 3000ले कति हुन्छ हाम्रो? 30,000 हुन्छ। अर्को ट्रान्ज्याक्सन हेरौँ, 15 चेयर, 15वटा चेयर किनेको छ 1000ले विथ ट्रेड डिस्काउन्ट 5% भनेको छ। 15वटा चेयर 1000 रुपियाँ गोटाले किनेको छ, 15 chair at rupees 1000 each भनेको छ है। 15वटा चेयर 1000 रुपियाँले किन्दा कति हुन्छ हाम्रो? 15,000 रुपियाँ हुन्छ यहाँ, रुपिस 15,000। यसको डिस्काउन्ट यहाँ हेर्नु, यही एउटा ट्रान्ज्याक्सनमा मात्रै 5% डिस्काउन्ट दिएको छ, त्यही भएर हामीले यही एउटा ट्रान्ज्याक्सन यसको यो 15,000लाई मात्रै हामीले डिस्काउन्ट घटाउने है त। लेस ट्रेड डिस्काउन्ट, ट्रेड डिस्काउन्ट भनेको हाम्रो 5% छ, 15,000को 5% कति हुन्छ? 15,000को 10% 1,500 हुन्छ भने हाम्रो 5% 750 हुन्छ है त। अब हामीले लेख्ने टोटल गरेर यो 15,000को मात्रै है त डिस्काउन्ट, किनभने एउटा ट्रान्ज्याक्सनमा मात्रै हामीलाई डिस्काउन्ट दिएको छ, त्यही भएर त्यही एउटा ट्रान्ज्याक्सनको मात्रै डिस्काउन्ट घटाउने। 15,000को 5% 750 हुन्छ, 15,000मा 750 घटाउँदा कति हुन्छ भन्दा 14,250 हुन्छ। अब हामीले लेख्ने यो र यो जोडेर 30,000 र 14,250 कति हुन्छ भन्दा 44,250 हुन्छ। 44,250 टोटल हुन जान्छ। अब हामीले दुइटै गऱ्यौँ है त, पर्चेज फ्रम रत्न फर्निचरबाट पनि गऱ्यौँ, पर्चेज फ्रम सीता फर्निचरबाट पनि गऱ्यौँ। अब यसलाई टोटल गरिदिने हामीले, टोटल कति हुन जान्छ टोटल लेख्ने है। अब टोटल लेखिसकेपछि हामीले यो दुईटा जोड्ने, 1,17,000 र 44,250 गरेर जम्मा कति हुन्छ? यहाँ हुन्छ 1,61,250 हुन्छ है त। टोटल हाम्रो 1,61,250 भएछ। यति बराबरको सामान चाहिँ हामीले लिएको रहेछौँ, खरिद गरेको रहेछौँ उधारोमा भनेर यो पर्चेज बुकले देखायो है त। यो क्वेसन अनुसार 1,61,250 बराबरको चाहिँ हामीले उधारमा खरिद गरेको रहेछौँ भन्ने कुरा देखाएको छ। अब हामी अर्को ट्रान्जेक्सन गरौँ अथवा अर्को नम्बरको क्वेसन नम्बर 13, ओल्ड is गोल्डको क्वेसन नम्बर 13 भएर आएको क्वेसन गरौँ है। ल अब हेरौँ हामी क्वेसन नम्बर 13। क्वेसन नम्बर 13मा के भनेको छ? Purchase goods from A store, A स्टोरबाट सामान किनेको छ। के के किनेको छ भन्दा 5 कम्प्युटर एट रुपिज 55,000 इच भनेको छ। 5वटा कम्प्युटर 55,000 गोटाले किनेको छ, 10% डिस्काउन्ट पनि पाइएको छ है त किन्दाखेरि। यसलाई कसरी लेख्ने भन्दाखेरि अब हामीले लेख्ने purchase goods from A store भएकोले हामीले यहाँ ए स्टोर लेख्ने, यहाँ ए स्टोर लेख्ने अनि यसलाई अन्डरलाइन गरिदिने, डेट लेख्ने फेब्रुअरी 1, फेब्रुअरी 1मा हामीले किनेको छ। हामीले लेख्ने 5 computer at rupees 55,000 each। 5वटा कम्प्युटर 55,000 रुपियाँ गोटाले किन्दा हाम्रो कति हुन्छ भन्दा हामीले जोडौँ क्यालकुलेटरमा 55,000 इन्टु 5 गरेर 2,75,000 हुन जान्छ है त। हामीले 5वटा कम्प्युटर 55,000 रुपियाँ गोटाले किन्दाखेरि 2,75,000 हुन जान्छ। तर अब हामीलाई ले डिस्काउन्ट पनि पाएको छौँ, लेस ट्रेड 10% ट्रेड डिस्काउन्ट घटाउने, लेस गर्ने हामीले यहाँ ट्रेड डिस्काउन्ट लेख्ने, ट्रेड डिस्काउन्ट हामीले कति पाएको छौँ किन्दाखेरि खरिद गर्दा भन्दाखेरि 10% पाइएको छ है त। के को 10%? यो 2,75,000को 10% एउटा ट्रान्ज्याक्सनमा जोडिएर दिएको छ, त्यही भएर यही एउटा ट्रान्ज्याक्सनको मात्रै हामीले जम्मा गर्नु ट्रेड डिस्काउन्ट घटाउनुपर्छ। 2,75,000को 10% हाम्रो कति हुन्छ? 27,500 हुन्छ। यो घटाइसकेपछिको हाम्रो कति एमाउन्ट हुन्छ? 2,75,000मा 27,500 घटाउँदा 2,47,500 हुन्छ है त। अब अर्को ट्रान्ज्याक्सन हेरौँ, 20 printer at rupees 10,000 each लेख्ने हामीले यहाँ 20 प्रिन्टर, 20वटा प्रिन्टर किनेको छ 10,000 रुपियाँले है त, 10,000 रुपियाँ गोटाले। 20वटा प्रिन्टर 10,000 रुपियाँ गोटाले किन्दा कति हुन्छ है? 20 इन्टु 10,000 गर्दा हाम्रो भयो 2 लाख रुपियाँ हुन्छ।
जम्मा 2 लाख रुपियाँ हुन्छ। अब दुईटा जोडेर लेख्ने, 2,47,500 र 2 लाख गर्दा यहाँ 4,47,500 हुन जान्छ। अब अर्को ट्रान्ज्याक्सन कोसँग भएको छ फेब्रुअरी 6 मा भन्दाखेरि purchase goods from B store, B स्टोरबाट अर्को किनेको छ फेब्रुअरी 6 लेख्ने, यहाँ फेब्रुअरी 6 बी स्टोर लेख्ने है, बी स्टोर लेख्ने, अन्डरलाइन गरिदिने। के के किनेको छ? 15वटा युपिएस किनेको छ रुपिज 1 लाखमा है, टोटल 1 लाखमा 15वटा युपिएस किनेको छ। त्यही भएर हामीले यहाँ लेख्ने युपिएस भनेको छ, 15 युपिएस लेख्ने। हामीलाई इच भनेर दिएको छैन, इच भनेको भए 15 इन्टु 1 लाख हुन्थ्यो। यहाँ चाहिँ टोटल 1 लाखमा 15वटा युपिएस किनेको छ, त्यही भएर 15 युपिएस डाइरेक्ट रुपिज यहाँ 1 लाख लेख्ने। अर्को छ 12वटा प्रिन्टर किनेको छ, 12 प्रिन्टर लेख्ने। यहाँ 12वटा प्रिन्टर कतिमा किनेको छ भन्दा 96,000 मा किनेको छ, डाइरेक्ट 96,000 लेखिदिने। अब यहाँ हेर्नु 1,96,000 भयो। अब 10% डिस्काउन्ट र डिस्काउन्ट पनि त पाइएको छ हो, त्यो 10% डिस्काउन्ट त घटाउनु पर्यो नि। भन्दा के को 10% भन्दा हो यो दुईटाको जोडको 10% यहाँनिर दिएको छ ट्रेड डिस्काउन्ट, यो दुइटैको ट्रेड डिस्काउन्ट है त, यो 10% यहाँ हामीले जोड दिने 1,96,000 हुन्छ है। 1,96,000 को अब 10% ट्रेड डिस्काउन्ट घटाउने, लेस ट्रेड डिस्काउन्ट लेख्ने। ट्रेड डिस्काउन्ट हाम्रो कति छ? 10% छ। 1,96,000 को 10% कति हुन्छ हाम्रो? 19,600 हुन्छ। अब 1,96,000 मा 19,600 घटाउँदा कति हुन्छ भन्दा 1,76,400 हुन्छ। अब हामी यो र यो जोडेर लेखिदिउँ, 4,47,500 र 1,76,500 जोड्दा हाम्रो हुन्छ टोटलमा 6,23,900 हुन जान्छ। यही नै हाम्रो टोटल पर्चेज हुन्छ है त। यो नै हाम्रो उधारमा खरिद गरिएका टोटल पर्चेज बुकले देखाएका टोटल एमाउन्ट हुन्छ। 6,23,900 बराबरको चाहिँ हामीले उधारमा खरिद गरेको रहेछौँ भन्ने कुरा यो ट्रान्ज्याक्सनले देखाउँछ है त। अब अर्को ट्रान्ज्याक्सनहरू पनि गरौँ, अर्को नम्बरको ट्रान्ज्याक्सनहरू। अब अर्को क्वेसन गरौँ, क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा के भनेको छ भन्दाखेरि फागुन 5 मा दिएको रहेछ। यो ओल्ड is गोल्डको क्वेसन नम्बर 14 है त। फागुन 5 मा purchase from book academy, book एकाडेमीबाट सामान किनेको रहेछ। के के किनेको छ भन्दाखेरि 100 piece of economic books at rupees 300 each है त। 100 पिस इकोनोमिक्स बुक्स चाहिँ 300 रुपियाँ गोटाले किनेको छ। 100वटा इकोनोमिक्स बुक 300 रुपियाँ गोटाले किन्यो भनेपछि यहाँ हामीले लेख्ने डेट लेख्ने फागुन 5, फागुन 5 लेख्ने है। त्यस पछाडि हामीले कोबाट किनेको लेख्ने, पर्चेज फ्रम बुक एकाडेमी भनेको छ, त्यही भएर बुक एकाडेमी लेख्ने, यहाँ बुक एकाडेमी अन्डरलाइन गरिदिने है। लेख्ने के के परिमाणमा के के किनेको छ, 100 piece of economics book भनेको छ। Economics book at rupees 300 each. 100वटा economics books 300ले कतिवटा हुन्छ, कति रुपियाँ हुन्छ भन्दा हाम्रो यहाँ हुन्छ 30,000 हुन्छ है त, 30,000 हुन्छ। अब अर्को के किनेको छ, 75 piece of financial accounting books, 75वटा account book किनेको छ। कतिले किनेको छ, 500 रुपियाँले किनेको छ। हामीले लेख्ने यहाँ 75 pieces of financial accounting book है एट रुपिज 500 इच भनेको छ। 75वटा एकाउन्ट बुक 500 रुपियाँ गोटाले किन्दा कति हुन्छ हाम्रो एमाउन्ट टोटल, क्यालकुलेटरमा गुणा गरौँ, 37,500 हुन्छ है। 75वटाको 500ले 37,500 हुन्छ। अब हाम्रो यहाँ के दिएको छ अर्को भन्दा ट्रान्सपोर्टेसन चार्ज दिएको छ। यहाँनिर एउटा नयाँ ट्रान्ज्याक्सन आएको छ ट्रान्सपोर्टेसन चार्ज भनेर। यसलाई कसरी इन्ट्री गर्ने हामी सिकिहाल्छौँ। पहिला ट्रेड डिस्काउन्ट घटाउँ है त। ट्रेड डिस्काउन्ट घटाइसकेपछि अनि मात्रै ट्रान्सपोर्टेसन चार्जको काम आउँछ। जब क्वेसनमा ट्रान्सपोर्टेसन चार्जहरू आउँछ, केयरेज चार्जहरू आउँछ नि, हो त्यस्तो अवस्थामा डिस्काउन्ट घटाइसकेपछि त्यस्ता चार्जहरूलाई जोड्ने गर्नुपर्छ। त्यही भएर पहिला हामीले ट्रेड डिस्काउन्ट घटाउँ। टोटलको ट्रेड डिस्काउन्ट गर्ने 30 र 37 जोड्दा कति हुन्छ हाम्रो, गर्दा 67,500 हुन्छ। 67,500को अब ट्रेड डिस्काउन्ट कति हुन्छ, 10% लेस गर्ने, लेस ट्रेड डिस्काउन्ट लेख्ने, ट्रेड डिस्काउन्ट एट 10% के को भन्दाखेरि टोटल पर्चेज प्राइसको 10% हुन्छ। 67,500 को 10% भनेको 6750 हुन्छ है। 67,500मा अब 6750 घटाउँदा कति हुन्छ हाम्रो भन्दा 60,750 हुन्छ है त। यो 60,750 चाहिँ ट्रेड डिस्काउन्ट घटाइसकेको एमाउन्ट हो। अब हामीले ट्रान्सपोर्टेसन चार्ज पनि यसमा जोड्नुपर्छ। 1000 बराबरको ट्रान्सपोर्टेसन चार्ज भएको छ, त्यही भएर हामीले यहाँ ट्रान्सपोर्टेसन चार्ज लेख्ने, ट्रान्सपोर्टेसन चार्ज है 1000 रुपियाँ लेखिदिने यहाँ, र टोटल 61,750 बराबरको चाहिँ हामीले यहाँ देखाइदिने है त। ट्रान्सपोर्टेसन विभिन्न चार्जहरू, किन्दाखेरिका खर्चहरू, सबै चार्जहरूले खर्च बढाउने गर्छ, त्यही भएर हामीले यहाँ लेख्यौँ है त जोडेर। अब अर्को ट्रान्जेक्सन हेरौँ। यहाँ फागुन 15मा अर्को ट्रान्जेक्सन छ, purchase from Prakash book store for cash है, क्यासमा किनेको ट्रान्जेक्सन रहेछ है फागुन 15मा। यो पर्चेज बुकमा सबै उधारोमा किनेको मात्र इन्ट्री हुन्छ। पर्चेज बुक भनेकै उधारोमा व्यापारिक प्रयोजनले खरिद गरिएका सम्पूर्ण सामानहरू मात्रै अभिलेख राखिन्छ, इन्ट्री हुन्छ। क्यासमा खरिद गरिएका, व्यक्तिगत प्रयोजनको लागि खरिद गरिएका, अफिस प्रयोजनको लागि खरिद गरिएका कुनै पनि ट्रान्जेक्सन जाँदैन है त। त्यसैले यो क्यासमा खरिद गरिएका जति पनि छ यो पर्चेज बुकमा इन्ट्री हुँदैन। अब अर्को ट्रान्जेक्सन हेरौँ। फागुन 20मा अर्को ट्रान्जेक्सन छ, पर्चेज फ्रम किताब प्रकाशन भन्ने छ। किताब प्रकाशनबाट सामान किनेको छ, के के किनेको छ? 50 piece of mathematics books for rupees 10,000, 50वटा mathematics books 10,000 रुपियाँमा किनेको छ। यहाँ इज भनेको छैन, त्यही भएर टोटल 50वटा चाहिँ कति 10,000मा किनेको रहेछ है त। यहाँ हामीले लेख्नुपर्छ, कसरी लेख्ने भन्दा फागुन 20 लेख्ने, फागुन 20 है। त्यस पछाडि लेख्ने पर्चेज फ्रम किताब प्रकाशनमा, किताब प्रकाशन लेख्ने यहाँ किताब प्रकाशन, अनि यसलाई अन्डरलाइन गरिदिने। अन्डरलाइन गरेपछि 50 piece of mathematics books लेख्ने यहाँ 50 piece of math book 8 rupees, कसरी भनिएको छ 8 रुपिज होइन, यो फर रुपिज 10,000 भनेको छ। जम्मा 10,000मा किनेको हो। यो यहाँ 10,000 नलेख्दा पनि हुन्छ, 50 piece of math book भनेर लेख्दा मात्रै पनि हुन्छ है त। अब यहाँ हामीले लेख्ने 10,000 लेख्ने। यहाँ यसले 10% र डिस्काउन्ट पनि पाएको रहेछ। अब यो 10,000को 10% पनि घटाइहालौँ, less trade discount, trade discount per ट्रान्जेक्सनमा छ, यहाँ बिचमा छ, त्यही भएर यो एउटा ट्रान्जेक्सनमा मात्रै ट्रेड डिस्काउन्ट लाग्छ है त। यो 10,000को 10% डिस्काउन्ट भनेको हाम्रो 1,000 हुन्छ है। त्यस पछाडि हामीले लेख्ने 10,000मा 1,000 घटाइसकेपछि 9,000 बराबरको यहाँ लेख्ने। अब अर्को ट्रान्जेक्सन हेरौँ। अर्को ट्रान्जेक्सन कति छ? 25 piece of business finance book 8 rupees 400 each है त। यही फागुन 20मै छ। कति? 25 piece of business finance book, 25वटा business finance books 400ले किनेको रहेछ। हामीले लेख्ने यहीँ 25 piece of finance book 8 rupees 400 भनेर लेख्ने। यहाँ हामीले अघि यहाँ डाइरेक्ट एमाउन्ट लेखिहाल्यौँ, यो एमाउन्टलाई यहाँ नलेखेर यहाँ लेखेर दुइटैको जोड गरेर लेख्दा पनि हुन्थ्यो है त। मैले यहाँ लेखिहालेँ, त्यही भएर यो फाल्टै ट्रान्जेक्सनलाई पनि म डाइरेक्ट यहीँ लेखिदिन्छु। अब 25वटा बुक्स 400ले कति हुन्छ यसको भन्दा यसको हुन्छ हाम्रो टोटल 10,000 रुपिज हुन्छ। यसमा डिस्काउन्ट छ कि छैन? यसमा डिस्काउन्ट छैन, त्यही भएर यहाँ 10,000 डाइरेक्ट हामीले लेख्छौँ है त। 25वटा बुकको 400ले 10,000 हुन्छ। त्यस पछाडि अब हामी अर्को ट्रान्जेक्सन हेरौँ। यसको अर्को ट्रान्जेक्सन छ कि छैन? यसको ट्रान्जेक्सन यति नै रहेछ है त। अर्को ट्रान्जेक्सन फागुन 25मा छ, तर यहाँ के भनेको छ भन्दाखेरि purchase a computer for office use costing rupees 50,000 for mercantile use भनेको छ। कम्प्युटर किनेको रहेछ अफिस युजको लागि। पर्चेज बुक तयार पार्दाखेरि हामीले व्यक्तिगत प्रयोजनका लागि, अफिस प्रयोजनका लागि खरिद गरिएका कुनै पनि कारोबारहरू अभिलेख गरिँदैन, त्यही भएर यो ट्रान्जेक्सन पनि जाँदैन है त। यहाँनिर हाम्रो एउटा क्यासको ट्रान्जेक्सन रहेछ, एउटा अफिस युजको लागि रहेछ। यस्तो अफिस युजको लागि गरेका क्यासमा गरिएका इन्ट्री हुँदैन, त्यही भएर हामीले यही दुईवटा ट्रान्जेक्सनमै यसलाई क्लोज गरिदिन्छौँ। त्यस पछाडि हामी टोटल गर्छौँ। अब 61,750मा 10,000 जोडौँ कति हुन्छ, 9,000 जोडौँ कति हुन्छ, टोटल कति हुन्छ, 80,750 हुन्छ है त। टोटल हाम्रो 80,750 बराबरको चाहिँ हामीले उधारमा खरिद गरिएका भन्ने कुरा यो ट्रान्जेक्सनले देखाउँछ है त। अब हामीले पर्चेज बुक त तयार पारियो है, पर्चेज बुक त तयार पारियो, तर यहाँ हामीलाई रिक्वायरमा भनेको छ पर्चेज बुक र पर्चेज एकाउन्ट बनाउनु भनेको छ। पर्चेज एकाउन्ट भनेको के हो भन्दा पर्चेज एकाउन्ट भनेको खाता, यसको लेजर तयार पार्नु। लेजर भन्न साथ हामीलाई थाहा छ है, त्यसमा उधारो पनि जान्छ, क्यास पनि जान्छ। यहाँ अघि पर्चेज बुकमा नगएका यो क्यासका कारोबारहरू पनि हामीले पर्चेज एकाउन्ट बनाउँदा देखाउनु पर्छ, तर यो व्यक्तिगत प्रयोजनको लागि किनिएको चाहिँ फेरि जाँदैन है त। अब पर्चेज एकाउन्ट तयार पारौँ, हामीले के गर्ने, लेजरको फर्मेट बनाउने। लेजरको फर्मेट हामीलाई थाहा छ है, अब त्यो तयार पारिहालौँ। यहाँ मैले एउटा पर्चेज एकाउन्टको फर्मेट बनाएको छु। पर्चेज एकाउन्ट भनेको लेजरको फर्मेट बनाएको छु है त। लेजरमा हाम्रो के हुन्छ फर्मेटमा भन्दा डेट हुन्छ, पार्टिकुलर्स हुन्छ है, त्यस पछाडि हाम्रो पिआर भन्ने हुन्छ, त्यस पछाडि हाम्रो एमाउन्ट हुन्छ, त्यस पछाडि फेरि डेट, पार्टिकुलर्स, पिआर, एमाउन्ट हुन्छ। यो पिआर भनेको के हुन्छ भन्दा पोस्टिङ रिफरेन्स। हामी 11मा चाहिँ हामी के लेख्थ्यौँ भन्दा एलएफ लेख्थ्यौँ, लेजर फोलियो। हामीले फर्स्ट इयरमा चाहिँ पिआर लेख्नुपर्छ। एउटै यो पिआर र एलएफको सेन्स पनि हुन्छ, एउटै मिनिङ पनि एउटै हुन्छ है त। हामीले यो पिआर लेख्दा झुकिनु हुँदैन है त। अब हामीलाई थाहा छ लेजर हामी कसरी तयार पार्छौँ भन्ने कुरा। हामीले योभन्दा अगाडि जस्ट पर्चेज बुक तयार पार्यौँ। पर्चेज बुकमा हामीले टोटल इन्डिङ एमाउन्ट कति निकालेको थियौँ भन्दा टोटल एमाउन्ट हाम्रो 80,750 निस्केको थियो है त। त्यो 80,750 बराबरको चाहिँ हामीले कोहीबाट है त, यो विभिन्न क्रेडिटरहरूबाट फागुन 5मा, फागुन 20मा विभिन्न क्रेडिटरहरूबाट उधारमा सामान किनेको थियो है त। पर्चेज उधारमा गर्दाखेरि हाम्रो जर्नल के हुन्छ भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट हुन्छ है, टु सन्ड्री क्रेडिटर हुन्छ है त, सन्ड्री क्रेडिटर एकाउन्ट। हाम्रो यही हो journal, purchase account debit to sundry creditor account. अब हामीले अघि पर्चेज बुकबाट ल्याएको टोटल एमाउन्ट 80,750 चाहिँ हामीले यो पर्चेज एकाउन्टमा इन्ट्री गर्नुपर्छ। त्योभन्दा अगाडि हामीले यहाँ यो ट्रान्जेक्सनमा क्यासमा गरेका कारोबारहरू छ कि छैन, त्यो क्यासमा गरेको कारोबारहरू हेरौँ है त। सबभन्दा पहिला यहाँ हाम्रो फागुन 15मा एउटा ट्रान्जेक्सन छ, हामीले क्यासमा गरेका transaction, purchase from Prakash book store for cash, क्यासमा 100 piece of computer books at 250 each, 100वटा computer book 250 रुपियाँ गोटाले किनिएको रहेछ। यो हामीले राखिहालौँ यहाँ ट्रान्जेक्सनमा। क्यासमा हामीले किन्दाखेरि यसको ट्रान्जेक्सन कस्तो हुन्छ, कोहीबाट हामीले क्यासमा किन्ने हो भने purchase account debit to cash account हुन्छ हैन। हामीले अब यहाँ पर्चेज एकाउन्ट बनाउँदैछौँ, त्यही भएर हामीले त्यसलाई टु क्यास एकाउन्ट भनेर लेख्ने। टु क्यास एकाउन्ट, डेट भनेको हाम्रो फागुन 15, फागुन 15 है त। हामीले क्यासमा किनेको है त। के हुन्छ, purchase account debit to cash account हुन्छ। अब हामीले पर्चेज एकाउन्ट बनाउँदैछौँ, पर्चेज एकाउन्ट कुन साइडमा छ, डेबिट साइडमा छ, त्यही भएर डेबिट साइडमै टु क्यास एकाउन्ट भनेर लेख्नुपर्छ है त। यो हामीलाई लेजर गर्नु त आइहाल्छ, जुन एकाउन्ट बनाइँदैछ त्यो एकाउन्ट माथि हेडिङमा लेखिन्छ है, त्यस पछाडि जुन साइडमा त्यो छ त्यही साइडमा एमाउन्ट लेखिन्छ। पर्चेज एकाउन्ट डेबिटमा भएको कारणले गर्दाखेरि डेबिट साइडमै हामीले लेख्यो, लेख्नु चाहिँ टु क्यास एकाउन्ट लेखिन्छ। अब एमाउन्ट कति हुन्छ भन्दा 250 इन्टु 100 गर्दा जम्मा कति हुन्छ, 25,000 बराबरको हुन्छ है त। अब हामी के लेख्छौँ, अर्को ट्रान्जेक्सन के लेख्छौँ भन्दा अघि पर्चेज बुककै यो ट्रान्जेक्सन लेख्छौँ, purchase account debit to sundry creditor. हाम्रो पर्चेज केमा छ, डेबिटमा छ, त्यही भएर हामीले यतै लेख्ने टु सन्ड्री क्रेडिटर भनेर, to sundry creditor, to sundry creditor. विभिन्न क्रेडिटरहरूबाट कति हामीले किनिएको थियो भन्दा हामीलाई अघि थाहा छ, अघिको टोटल एमाउन्ट हाम्रो 80,750 आएको थियो, 80,750 लेख्ने यहाँ।
अब अर्को ट्रान्जेक्सन जाने कुनै छैन, त्यही भएर हामीले ब्यालेन्स गरिदिने। टोटल कति हुन्छ हाम्रो भन्दा 25,000 र 80,750 गर्दा 1,05,750 हुन्छ है, 1,05,750 हुन्छ। अब यता पनि हाम्रो 1,05,750 नै हुन्छ, 1,05,750 र ब्यालेन्स हुन्छ। ब्यालेन्स कुन डेटमा हुन्छ भन्दा ब्यालेन्स जहिले हाम्रो अन्तिम डेटमा हुन्छ, फागुन 30मा हुन्छ, 31मा हुन्छ है त। हाम्रो अन्तिम डेटमा ब्यालेन्स भएकोले फागुन 31 हुन्छ। बाई ब्यालेन्स सिडी हुन्छ। कति बराबरको बाई ब्यालेन्स सिडी हुन्छ? 1,05,750 बराबरको 1,05,750 लेख्ने। यो सन्डे क्रेडिटरको डेट चाहिँ त्यही हाम्रो अन्तिम डेट नै लेख्छौँ, यहाँ पनि फागुन 31 नै लेखिन्छ। अब 1,05,750 बराबरको ब्यालेन्स गरेपछि यसलाई क्लोज गरिदिने हामीले, दुईटा लाइनले क्लोज गरेपछि अब अर्को वर्ष अर्को महिनाको सुरुमा हामीले यसलाई फेरि ब्राउ डाउन गर्नुपर्छ। यहाँ क्लोज डाउन गरियो, यहाँ ब्राउ डाउन गर्ने। फागुन चैतमा, चैत्र 1मा हामीले के गर्छौँ भन्दा टु ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा ब्यालेन्स थियो, डेबिट साइडमा लेख्ने 1,05,750 देखाइदिने। यति नै हो हाम्रो पर्चेज एकाउन्ट है त। पर्चेज एकाउन्ट भनेको लेजर हो सेम, अरू केही नसम्झिँदा हुन्छ। अब यसलाई हामीले क्लोज गरिदिने। अब अर्को ट्रान्जेक्सन हेरौँ। अर्को ट्रान्जेक्सन क्वेसन नम्बर 15 को है त। क्वेसन नम्बर 15मा हेरिहालौँ। मार्च 2मा एउटा ट्रान्जेक्सन छ, Purchase from Agrawal book shop 6 dozen of accounting books at rupees 100 per book less 10% trade discount भनेको छ है त। हामीलाई यहाँ भनेको छ अग्रवाल बुक सपबाट 6 दर्जन एकाउन्टिङ बुक किनेको रहेछ। 6 दर्जन एकाउन्टिङ बुक कसरी एक बुकलाई 100 रुपियाँ गोटाले किनेको रहेछ। अब 6 दर्जन एकाउन्टिङ बुकमा कति हुन्छ? एक दर्जनमा हामीलाई थाहा छ 12वटा हुन्छ होइन। 6 दर्जनमा जम्मा 72वटा बुक किनेको रहेछ, प्रति कतिले 100 रुपियाँ पर बुकले किनेको रहेछ है त। त्यही भएर हामीले यहाँ लेख्ने डेट मार्च 2 लेख्ने, मार्च 2 लेख्ने, अग्रवाल बुक सप लेख्ने, अग्रवाल बुक सप, यसलाई अन्डरलाइन गरिदिने। त्यस पछाडि लेख्ने 6 दर्जन लेखेको छ है, 6 dozen accounting book at rupees 100 per book. 100 पर बुकले 6 डोजनको कति हुन्छ भन्दा 72वटा बुक हुन्छ 6 डोजनमा, 72 इन्टु 100 गर्दा रुपिज 7200 हुन्छ यहाँ। अब यही एउटा ट्रान्जेक्सनमा डिस्काउन्ट पनि दिएको छ, लेस 10% ट्रेड डिस्काउन्ट भनेको छ, त्यही भएर लेस ट्रेड डिस्काउन्ट लेख्ने। ट्रेड डिस्काउन्ट हामीलाई कति दिएको छ भन्दा 10% ट्रेड डिस्काउन्ट छ। 10% ट्रेड डिस्काउन्ट कति हुन्छ? 700, 6000, 7200को 720 हुन्छ। अब 7200मा 720 घटाइदिने, कति हुन्छ हाम्रो? 6480 हुन्छ। यही हामीले 6480 लेखिदिने। अब मार्च 15मा के भनेको छ? Purchase from Sarina books of 100 piece of exercise book at rupees 600 per dozen भनेको छ। सरिना बुक सपबाट जम्मा 100 piece of exercise book, 100 piece exercise book किनेको रहेछ। कसरी किनेको छ भन्दा रुपिज 600 पर डोजन, एक दर्जनलाई 600 रुपियाँ गरेर किनेको रहेछ। भनेपछि 600 रुपियाँ एक दर्जनको भनेपछि एउटालाई कति पर्यो भन्दाखेरि 50 रुपियाँ गोटाले किनेको रहेछ है त। जम्मा 100वटा पिस किनेको छ 50 रुपियाँ गोटाले। यो हामीले गर्नुपर्छ, दर्जनमा दिएको छ त्यही त। 600 रुपियाँ पर दर्जन भनेपछि 600 बाई 12 गर्ने एउटाको आइहाल्छ रुपिस 50 रुपियाँ। यसलाई लेख्ने हामीले मार्च 15 लेख्ने है। पर्चेज फ्रम सरिना बुक्स लेख्छ, त्यही भएर सरिना बुक लेख्ने, सरिना बुक सप, यसलाई अन्डरलाइन गरिदिने। त्यस पछाडि लेख्ने हामीले 100 piece of exercise book at rupees 50 per book भनेर लेख्ने है। हामीले यहाँ लेख्ने 5000 रुपिज, 100वटा बुकको 50 रुपियाँले कति हुन्छ? 5000 हुन्छ। त्यसपछि अर्को ट्रान्जेक्सन के छ भन्दा purchase from Aryal book shop भनेको छ। यो सरिना बुक सपबाट यति नै गरेको रहेछ, त्यही भएर मैले डाइरेक्ट 5000 यहाँ लेखिदिएँ है त। यो मैले यहाँ मेटाइदिएँ। अब अर्को ट्रान्जेक्सन फेरि यही मार्च 15मै पर्चेज फ्रम अर्याल बुक सपबाट गरेको छ, त्यही भएर हामीले मार्च 15 नै लेख्ने डेट चाहिँ है, अर्याल बुक सप लेख्ने। अर्याल बुक सप लेखेर यहाँ अन्डरलाइन गरिदिने र यसले के के लिएर आएको छ भन्ने कुरा हेर्ने। 60 copies of economics book at rupees 100 each भनेको छ। 60वटा इकोनोमिक्स बुक किनेको छ। 60 copies of eco book at rupees 100 भनेको छ है। 100 इच कति हुन्छ हाम्रो? 6000 हुन्छ। यहाँ 6000 होइन, 60,000 हुन्छ। अब यहाँ हामीले 5% ट्रेड डिस्काउन्ट पनि पाइएको छ है त। 5% ट्रेड डिस्काउन्ट लेस गर्ने, 5% ट्रेड डिस्काउन्ट गर्ने। 5% कति हुन्छ 60,000 को भन्दा 3,000 हुन्छ। हाम्रो 5% 3,000 हुन्छ। अब 60,000मा हाम्रो 3,000 घटाउँदा कति हुन्छ भन्दा 57,000 हुन्छ है त। 57,000 हुन्छ। अब अर्को ट्रान्जेक्सन हेरौँ। अर्को ट्रान्जेक्सन के भनेको छ? मार्च 28मा purchase from Shrestha book shop 50 copy of economics books at rupees 120 each for cash है। क्यासमा किनेको रहेछ मार्च 28को। यो पर्चेज बुकमा हामीले त्यसलाई इन्ट्री गर्नै पर्दैन, देखाउनै पर्दैन। यति तिनवटा ट्रान्जेक्सन दिएको रहेछ। अब हामीले क्लोज गरिदिने, क्लोज गरेर टोटल गर्ने। टोटल हाम्रो कति छ जोड्ने, 6,480, 5,000 र 57,000 जोड्दा हाम्रो टोटल हुन्छ 17,180 हुन्छ है त। टोटल हाम्रो 17,180 हुन्छ। यो 17,180 बराबर चाहिँ हामीले उधारमा खरिद गरिएको रहेछौँ, यो ट्रान्जेक्सनले देखायो। अब यसलाई पनि हामीलाई के के बनाउनु भनेको छ? पर्चेज बुक र पर्चेज एकाउन्ट दुइटै बनाउनु भनेको छ। पर्चेज बुक हामीले तयार पार्यौँ। अब पर्चेज एकाउन्ट पनि सेम हो अघि गरे जस्तै एउटा लेजर तयार पार्ने, त्यस पछाडि क्यासको कारोबार लेख्ने त्यहाँ, अनि यहाँबाट गएको यो उधारो कारोबार जति छ नि 17,180 बराबरको उधारो कारोबार पनि चढाइदिने, त्यति नै हो, ब्यालेन्स गरिदिने, त्यो पनि गरेर हेरिहालौँ है त। मैले एउटा यहाँ पर्चेज एकाउन्ट बनाइहालेँ, लेजरको फर्मेट बनाइसकेँ, तपाईँहरूले पनि बनाइसक्नुभयो होला। अब अघि गरेका हाम्रो पर्चेज बुकको सबै ट्रान्जेक्सनहरू छ नि, जति पनि हामीले निकालेका टोटलमा टोटल कति पर्चेज गरिएछ भन्ने कुरा हो, त्यो यहाँ ट्रान्जेक्सन इन्ट्री गर्नुपर्छ। त्योभन्दा अगाडि यो कारोबारहरूमा हाम्रो क्यासको कारोबार छ कि छैन भन्ने कुरा हेरौँ है त। त्यो क्यासको कारोबार इन्ट्री गरौँ, त्यस पछाडि हामी पर्चेज बुकको कारोबार पनि इन्ट्री गरौँ। हामीलाई यहाँ एउटा क्यासको कारोबार दिएको छ। क्यासको कारोबार हामीलाई कहाँ दिएको छ भन्दा मार्च 28मा दिएको छ। Purchase from Shrestha book shop 50 copies of economics books at rupees 120 each for cash. क्यासमा हामीले खरिद गरिएको रहेछ। यो क्यासमा खरिद गरिएको हामीले यहाँ गरिहालौँ। अब क्यासमा खरिद गर्दा हाम्रो जर्नल के हुन्छ हामीलाई थाहा छ है। हामीले क्यासमा खरिद गर्दाखेरि पर्चेज एकाउन्ट डेबिट हुन्छ है, पर्चेज एकाउन्ट डेबिट हुन्छ टु क्यास एकाउन्ट हुन्छ। अब हामीले पर्चेज एकाउन्ट बनाउँदैछौँ यहाँ। अब पर्चेज एकाउन्ट बनाउँदाखेरि यहाँ लेजरमा कसरी इन्ट्री हुन्छ भन्दा यो पर्चेज एकाउन्ट डेबिटमा छ, त्यही भएर डेबिट साइडमै लेख्ने हामीले टु क्यास एकाउन्ट भनेर लेख्नुपर्छ है त। जुन साइडमा पर्चेज छ त्यही साइडमै लेख्ने, डेबिट साइडमै लेख्ने है। यो डेबिट साइड हो, यो क्रेडिट साइड हो है त। पर्चेज डेबिटमा भएको कारणले लेखियो यहाँ डेबिट साइडमा, तर लेख्दा चाहिँ के लेख्ने, योभन्दा मुनि जे छ त्यही लेख्ने, टु क्यास एकाउन्ट लेख्ने। अब क्यास एकाउन्ट कति लेख्ने भन्दा यहाँ हामीलाई कति दिएको छ त्यही गुणा गरेर लेख्ने। हामीलाई दिएको छ 50 कपी 120ले भनेपछि हाम्रो कति हुन्छ भन्दा 6000 रुपियाँ हुन्छ है त। 6000 रुपियाँ यहाँ हुन्छ। यो हाम्रो डेट भनेको मार्च 28 को डेट हो, मार्च 28 हो। अब हामीले क्यासको कारोबार त इन्ट्री गरिसक्यौँ, अब उधारोको कारोबार अघि हामीले बनाएको पर्चेज बुकको कारोबार पनि हामीले यहाँ इन्ट्री गरिहालौँ है त। अब अघि उधारोमा हाम्रो कति आएको थियो टोटल भन्दाखेरि हाम्रो 17,180 बराबरको हामीले टोटल देखाएको थियौँ नि, हामीले यहाँ उधारोमा यति बराबरको खरिद गरियो भनेर हो, त्यो 17,180 चाहिँ यहाँ यसरी देखाउने। अब उधारोमा हामीले कोहीबाट खरिद गर्दाखेरिको जर्नल के हुन्छ हामीलाई थाहा छ है। यसमा हामीले लेख्नुपर्छ purchase account debit to sundry creditor हुन्छ है त, सन्ड्रे क्रेडिटर। अब पर्चेज हाम्रो यहाँ डेबिटमै छ है, पर्चेज डेबिटमा भएकोले यसलाई पनि यहीँ लेखिदिने। यो डेट चाहिँ हाम्रो जहिले अन्तिम डेट हुन्छ, टु सन्ड्रे क्रेडिटर लेख्ने, to sundry creditor. Sundry creditor किन लेखियो, किन एउटाको मात्रै नाम लेखिन भन्दा यहाँ एकभन्दा बढीबाट किनेको छ नि त। यो अग्रवालबाट किनेको छ, यहाँ सरिना बुकबाट किनेको छ, अरियाल बुकबाट किनेको छ। जब एकभन्दा बढी हाम्रो क्रेडिटर हुन्छ नि, हो त्यस्तो अवस्थामा हामीले डाइरेक्ट लेखिन्छ के भन्दा सन्ड्रे क्रेडिटर लेखिन्छ। अब एमाउन्ट हामीलाई थाहा छ, अघि निस्केको एमाउन्ट हो 17,180 बराबरको, हामीले यहाँ लेख्ने 17,180। अब हामीले ब्यालेन्स गरिदिने, सकिहाल्यो है त। अब ब्यालेन्स गर्दा कसरी गर्ने भन्दा ब्यालेन्स पनि हाम्रो जहिले लास्ट डेट हुन्छ मार्च 31 को हुन्छ, बाई ब्यालेन्स सिडी हुन्छ। बाई ब्यालेन्स सिडी कति बराबरको हुन्छ भन्दा यो दुईटा जोडौँ पहिला, 6,000 र 17,180 कति हुन्छ भन्दा हाम्रो 23,180 हुन्छ। यहाँ पनि हाम्रो 23,180 नै हुन्छ। यो ब्यालेन्स पनि हाम्रो 23,180 बराबरकै हुन्छ। यसलाई क्लोज गरिदिने हामीले है। त्यस पछाडि मार्च 31मा ब्यालेन्स गरेको अप्रिल 1मा हामीले ब्राउट डाउन गर्ने टु ब्यालेन्स बिडी भनेर त्यही 23,180 बराबरको यहाँ देखाइदिने हो। यति नै हो। पर्चेज बुक पर्चेज एकाउन्ट भनेको धेरै नै सजिलो छ, केही नै छैन। तपाईहरुलाई इक्जाममा आयो भने तपाईहरुले योबाट त फिक्स नै मिलाउन सक्नुहुन्छ। अलिकति प्र्याक्टिस गरौँ है। पर्चेज बुक र पर्चेज एकाउन्टबाट ओल्ड is गोल्डमा आएका प्राय ट्रान्जेक्सनहरू यति यति नै हो। अब एउटा ट्रान्जेक्सन छ है, त्यो ट्रान्जेक्सन पनि सेम यस्तै हो, तपाईहरुले हेरेर गर्न सकिहाल्नुहुन्छ। त्यो ट्रान्जेक्सन चाहिँ म अब गरिनँ, तपाईहरुको लागि छोडिदिएँ है त। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा हामी बाँकी रहेका सब्सिडारी बुकका अन्य सेल्स बुक है, sales account, purchase return book, purchase return account, sales return book, sales return account विभिन्न यावत लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हस्त, नमस्ते।